हिँड्न पाए बच्चा जस्तो छु अझै पनि मलाई बच्चा, किनकि बच्चा जस्तो छु अझै पनि मलाई बच्चापनले मलाई छोडेको छैन के। त्यही भएर पनि सायद मैले दुःख पाएको हो कि जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ। तर मैले कसैलाई मेरो लागि मलाई सबै बराबर। मेरो लागि कविता मेरो लागि बहिनी हो, मेरो लागि रमा मेरो बहिनी हो, बडा महारानी मेरो दिदी हो। किनभने ऊ मेरो आमा सरहको मान्छे हो। उसले मलाई गाली गर्न मिल्छ, ठम्साउन मिल्छ, मलाई गाली गर्न मिल्छ, उसले जे गर्न पनि मिल्छ। अहिले चाहिँ मलाई सबैले मलाई गाली गर्न मिल्छ, तर गाली गर्नु पनि एउटा सीमितले गाली गरिदिनु होला भन्छु कि। मेरो बारेमा बोल्दाखेरि सबै कुरा नबोल्नु होला, किन मेरो पनि मन हो, दुख्छ है। कति पिल्सिनी, कति लावारिस, म लावारिस होइन साथी, म बेसारा पनि होइन। अघि कमेन्ट गर्नुभएको थियो यहाँ, होइन म लावारिस होइन, म बेसारा होइन, म बाटोमा बौलाएर कट्टु हातमा लिएर पेन्टी हातमा लिएर हिँडेको मान्छे होइन। म मजाले मलाई मेरो आफन्त दिदीबहिनी साथीभाइले पठाएर पनि मैले खाएर पनि म मजाले खाएर बसेको मान्छे हो म, बुझ्नुभयो नि। मलाई दिनुहुन्छ म लिन्छु, म मागेर त खाँदिनँ नि त। मलाई दिनुहुन्छ म लिन्छु, के दिनुहुन्छ म लिन नपाउने हो र? ल हेर्नुहोस्, आज मलाई एक बोरा आलु आयो, कसम निलो आलु मलाई एक बोरा आइछ भाइ। अनि त्यही बहिनीले मलाई वान पिस ल्याइदिनु भएको छ मेरो बर्थडे गिफ्ट। म नलिउँ, उहाँहरूले मलाई माया गरेर दिनुहुन्छ, म नलिउँ र? मागेर खाइ त नभन्नु न भाइ। मलाई दिनुहुन्छ म लिन्छु नि त, तर म मागेर खाएको त होइन नि त। मागेर खाएको कस्तो भन्नुहुन्छ भन्दाखेरि बाटोमा बसेर भिख मागेर लिएर बस्छन् नि यसरी, त्यसलाई नि मागेर खाएको भन्न मिल्दैन। त्यही भएर बिन्ती छ दिदीबहिनी दाजुभाइहरू, मलाई कसैले केही पनि नभनिदिनुहोस्। रमाको लाइफमा गएर पनि मेरो नाम नलिदिनु। उनीहरूका बुढाबुढी घुम्न गएका छन्, उनीहरू माइन्ड फ्रेस गर्न गएका छन्, उनीहरू अब यहाँ अब टर्चर भएको भएर होला, मेरो काण्डले गर्दाखेरि पनि नराम्रो भएको भयो होला होइन। म त क्षमा प्रार्थी पाउँछु, म ज्वाइँबाट पनि क्षमा प्रार्थी माग्छु, म रमा बहिनीबाट पनि मैले गल्ती गरेँ होला, मलाई माफ गरिदिए, र बडा महारानीलाई पनि मैले भन्छु मैले माफ गरिदिए होइन, कवितालाई पनि भन्छु मैले माफ गरिदिए, तर मैले कसैको बारेमा मैले केही पनि भन्दिनँ। यति कुरा म ठोक कोलाएर भन्छु, मलाई कसैको बारेमा बोल्दिनँ, मेरो लागि सबै बराबर हो गाइज है। मैले नराम्रो बोलेँ होला, मैले कसैको मन दुखाएँ होला होइन, यसको लागि मैले क्षमा प्रार्थी छु। तर उनीहरू पनि घुम्न गएका छन् दिदीबहिनीहरू होइन, तपाईँले देख्नुभएको छ बुढाबुढी माइन्ड फ्रेस गर्न जानुभएको छ, त्यसैले उहाँहरूलाई पनि मेरो नाम नलिदिनु होला, विनम्र अनुरोध गर्छु म तपाईँहरूलाई। यति कुरा भन्छु, उनीहरूलाई जान दिनुहोस्, उनीहरू रमाइलो हुन बुढाबुढी म रमाइलो गर्न दिनु, मेरो नाम उनीहरूले नलिनु, मेरो नाम लिएर टर्चर गर्ने काम कति पनि तपाईँहरूले नगर्नुहोस्। जे भन्न मन लाग्छ म पनि लाइभ बस्छु, मलाई आएर भन्नुहोस् है, मन दुखेको छ भने पनि मलाई आएर भन्नुहोस्। म यो भन्छु कि उहाँहरूलाई दिनुहोस् के, मजाले घुम्न दिनुहोस्, उनीहरूलाई मजा घुम्न दिनुहोस्, हिँड्न दिनुहोस्। मेरो बारेमा उहाँहरूलाई कमेन्ट नकुदाउनुहोस्। उसलाई के माइन्ड फ्रेस भएन गएको बेलामा ठ्यास्स ठ्यास्स मेरो नाम लिँदा उसलाई पनि चित्त दुख्ला, कति नाम आएको मेरो भनेर, कति दिदीको नाम आएको, म घुम्न आएको छु भन्ले उसलाई मन दुख्ला होइन। मेरो लाइफमा आएर पनि रमा कहाँ गई, के गरी, कसो गरी तपाईँले पनि नभन्नु होला। मलाई पनि कहिलेकाहीँ इडियट भएर आउँछ, कहिलेकाहीँ मलाई पनि ह्याम्पर भएर आउँछ। मलाई कति धेरै टर्चर छ साथी, थाहा छ? मलाई आमाबाट टर्चर छ, मलाई बाबाबाट टर्चर छ, मलाई छोराबाट टर्चर छ, मलाई साथीभाइबाट टर्चर छ। मैले यति गर्दाखेरि पनि म चाहिँ तपाईँहरू सामु हाँसेर आउँछु। मनभरि पीडा छ मलाई, बुझ्नुभयो नि, मनभरि पीडा छ मलाई। जुन साथी बनाए उही साथीले मलाई बन्चरो हानेको हुन्छ, तर पनि म कति खुसी भएर तपाईँहरू सामु आउँछु के, किनकि म कसैलाई दुःख देखाउन चाहन्न साथीहरू। म जे छु म सही छु। मलाई कति कति ठाउँमा कति कति लाँदाखेरि म हाँसेर आउने मान्छे हो साथीहरू। तपाईँहरू सामु कहिले म रोएर, म अहिले यति पिल्सिएको छु नि साथीहरू, जब पिन्जरामा एउटा चरा बसेको छ नि, त्यसै गरी पिल्सेको छु म एउटा। त्यो पिन्जरामा त्यो चरा बसेको कति रुन्छ होला के बडा होइन, कति रुन्छ होला, कति के बाहिर हिँड्न पाइनँ भनेर रुन्छ होला नि त। त्यसै गरी म पनि त्यस्तै छु कि यता गएँ मलाई यसले ठोक्छ कि, उता गएँ मलाई यसले ठोक्छ कि, यता गएँ मलाई यसले ठोक्छ कि। बिना गल्तीमा मैले गाली खाएको हुन्छु, बिना गल्तीमा मेरो आमाको मैले गाली खाएको हुन्छु। त नबोल, नहिँड। ए बाबा, म हिँड्न पाउँदिनँ र म यहाँबाट त्यहाँ हिँड्न पाउँदिनँ, बुझ्नु। मलाई म राति, मलाई भन्छु नि, म राति एक्लै बस्छु, मलाई यति धेरै टेन्सन। मलाई अस्ति कि साथीहरू, मलाई हाँसो पनि लाउँछ कि कहिले काहीँ होइन। के लाउँछ भन्दाखेरि भूकम्प आयो है, म मेरो यत्रो ज्यान छ नि त, जे भयो नि म त 75 81 केजीको, 81 केजी छु नि त होइन। हल्ला आयो क्या यत्रो खाटमा नि मलाई हल्ला आयो कि, अनि मलाई डर लाग्यो, ए कस्तो डर लाग्यो क्या मलाई फेरि मर्ने भनेपछि मलाई डर लाग्छ क्या साथीहरू। अनि मलाई चाहिँ ए भगवान्, म त तपाईँलाई थाहा छँदैछ, म राति सुत्दाखेरि म त्यो लुगा लाएर म सुत्दै सुत्दिनँ क्या, त्यस्तो खालको मान्छे छु म। उठेर मैले ज्याकेट लाएर सुतेँ कि म त्यतिसम्म मलाई म एक्लै छु, म रातभरि बत्ती बालेर सुत्छु, मेरो कोठामा बत्ती निप्दैन साथीहरू। म यति धेरै डर त्रासमा हिँड्छु कि बस्छु कि मेरो जिन्दगी। म किन हिँड्छु भन्दाखेरि मलाई कोही साथीले म साथी बनायो भने त्यो साथीले मलाई साथ देला, माया देला, सपोर्ट गर्ला भनेर हिँड्ने हो क्या। तर त्यही साथीले वन्चरो हान्छ भन्ने मैले सोच्दिनँ क्या। मेरो बानी यही एउटा नराम्रो छ कि म जे छ एकदम छिटो विश्वास गर्छु क्या साथीहरू। एकदम विश्वास गर्ने मेरो बानी पटक्कै राम्रो छैन कि। अनि विश्वास गर्छु, सबै कुराहरू भन्छु, पछि यस्तो हुन्छ। म खोइ मेरो भाग्यै यस्तै हो कि, मेरो कर्मै यस्तै हो कि, मेरो मै यस्तै हो कि भन्छु क्या कहिलेकाहीँ म आफैलाई पनि त्यस्तो नमजा लाग्छ क्या साथीहरू। अनि त्यही भएर मलाई चाहिँ म घर बसे पनि एक्लै छु, कोही छैन, यत्रो कोठा छ, बा टोक्ला जस्तो हुन्छ यो रुमहरूले के मलाई एकदम यो कोठाहरूले मलाई टोक्ला जस्तो हुन्छ कि एक्लै हुन्छु नि त। अनि त्यही भएर साथी खोज्छु क्या मैले, म एक्लै हुन्छु नि त, अनि म त्यही भएर साथी खोज्छु के। तर मलाई आज झन् एउटा दुईवटा म आज छटपटेर कहाँ पुगेँ भन्ने कुरा तपाईँले बुझ्नुभएकै छैन क्या साथीहरू। तपाईँले म कहाँ पुगेर म आएको भन्ने कुरा तपाईँले बुझ्नुभएकै छैन। म त्यहाँ गएँ, त्यहाँ बस्दाखेरि मलाई मेरो कुराहरू सबै सुन्दा मलाई छाँगाबाट खसे जस्तै भयो कि हे भगवान्, मैले विश्वास गरेर भनेको थिएँ होला अथवा के भने त्यो कुरा उहाँ पुग्ला भन्ने मैले सोचेकी थिइनँ कि साथी। आज म यति पदुरो भएँ नि, यति पदुरो भएँ नि, यो टिकटकले मलाई यति पदुरो बनायो होइन। तर त्यति पदुरो त म योभन्दा एक वर्ष अगाडि पनि थिइनँ क्या, जति पदुरो अहिले बनायो। मलाई त्यही भएर एकदम दुःख लाग्छ कि साथीहरू यस्तो यस्तो कुराहरूमा है। मलाई खै के हो के हो, यस्तै होला भन्छु, उस्तै होला भन्छु, आफ्नो खान्छु, आफ्नो हिँडेको छु, म हिँड्छु, म खुसी भएर हिँड्छु, म जे भएर हिँड्छु। म त्यत्रो त्यत्रो काण्ड त्यत्रो उसले गर्दाखेरि पनि मैले आएर कहिले पनि मैले तपाईँहरू सामु आँसु बगाइनँ के। तपाईँहरू हुनुहुन्छ नि अघि भन्नु न, कति कति गर्दा मैले, तर मलाई अहिले यति रुन मन लाग्छ नि, खै के कारणले रुन मन लाग्छ म आफूलाई थाहा छैन कि के कारणले रुन मन लाग्छ, थाहै हुन्न त नि। खोइ सबै दिदीबहिनीहरूले माया गरे जस्तो लाग्छ, त्यही पनि मलाई चाहिँ किन रुन मन लाग्छ थाहै छैन कि। उतिखेर रुन मन लाग्छ, उतिखेर हाँस्न मन लाग्छ, उतिखेर उजुर उजुर हुन्छ, कहाँ जाम कसो गरम हुन्छ है। जे गरे पनि सुख पाउँदिनँ, यति कुरा पनि अन्त अन्त पुगेको हुन्छ, अचम्म लाग्छ मलाई त। खै के हो के हो, म नै उस्तो जस्तो लाग्छ क्या मलाई त, म नै उस्तै होला जस्तो लाग्छ क्या कहिलेकाहीँ त, म नै खराब हो कि जस्तो लाग्छ क्या आजकल त। म कसैलाई पनि दोष दिनँ कि मै खराब हो त्यो भन्छु कि। त्यही त नि। अनि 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 होइन रुन आउँछ क्या भने पनि रुन आउँछ क्या त्यो साथ दिएको साथीहरू सम्झिँदा। अब कतिपय एक्लै रातहरू बिताएको छु, एक्लै दिनहरू बिताएको छु नि त मैले त होइन। जिन्दगीमा उचाप चढाव आएको छ नि त धेरै, योभन्दा पहिला पनि आएकै हो। अब अहिले पनि अब जहाँ गए जे गरे यता आउँछ कि उता आउँछ भन्ने हुन्छ, अहिलेसम्म त आएको छैन, कसैले पनि मन नराम्रो भन्नुभएको छैन होइन। होइन अनि त्यही भएर चाहिँ अब कविता त हो, तर कविताको साथ दिनुभएको सत्य बोल्नु यस्तो हो, उसले पनि साथ दिए कि उसले पनि साथ
धन एट the rate छ कि ह्यास छ है? यहाँ एट the rate छ कि ह्यास छ? पासवर्ड भन्न यसको, मैले बिर्सेँ कि।
दिए, सबैजनाले साथ दिनुभएको छ। म कसैलाई पनि गिराएर कसैलाई
धन डी धन @12345678 9।
एट the rate हो।
पनि औँलाउँदिनँ, म कसैलाई पनि मैले तल गिराएर चाहिँ एकजनालाई माथि राख्दिनँ।
ए।
सबैले साथ दिनुभएको छ मलाई, सबैले माया गर्नुभएको छ मलाई, सबैले साथ दिनुभएको छ, सबैले माया गर्नुभएको छ होइन। कसैले मलाई नराम्रो भन्नुभएको छैन अहिलेसम्म। मलाई सबै चाहिन्छ तपाईँहरू। म खास वास्तवमा म यो टिकटकमा नआए पनि हुन्थ्यो क्या है, नआए पनि हुन्थ्यो, किनभने मलाई चाहिँ यो टिकटकमा नि नआए पनि हुन्थ्यो जस्तो लाग्छ क्या। म एक दुई महिनामा हराउँ कि जस्तो पनि लाग्छ होइन। किन भन्दाखेरि चाहिँ यो टिकटकले धेरै नआएको कन्ट्रोभर्सी आउने, साथी साथी बिच पनि फाटो पारिदिने, दिदीबहिनी बिच पनि फाटो पारिदिने होइन, त्यस्तो गर्नुहुन्छ क्या भ्युजहरूले। प्लिज म के भन्छु भन्दाखेरि के अरे तपाईँहरूले अरू रमाकोमा गएर पनि तपाईँले कमेन्ट नकुदाउनु, मिना दिदी खोइ, मिना दिदी पनि ल्याउनु पर्थ्यो, मिना दिदीसँग बोल्नु, मिना दिदीसँग यस्तो, तपाईँहरूले प्लिज कमेन्ट उता गएर पनि नलेखिदिनु र कविताकोमा गएर पनि तपाईँले कमेन्ट नकुदाइदिनुहोस्। मिना दिदीलाई साथ दिनुहोस्, मिना दिदी कहाँ जानुभयो, मिना दिदीसँग मिल्नुहोस्, त्यो पनि तपाईँहरूले कमेन्ट नगर्नुहोस्, कमेन्ट नगरिदिनुहोस्। उनीहरू दुईजनाकोमा मेरो नामै नलिनुहोस्, उनीहरू दुईजनाको मेरोमा नाम नलिनुहोस्, मेरो नाम चाहिँ उनीहरू दुईजनाकोमा नलिनुहोस्। किनभने भोलि तपाईँहरूले गर्दाखेरि राम्रो कुरा गर्दा नराम्रो सुनिन्छ, उहाँहरूलाई नराम्रो हुन्छ। अब कसै गर्दा जे गर्दा नि मैले राम्रै कुरा गर्दाखेरि पनि ए तैँले त मेरो नाम लेखेकी थिइस् नि त, किन लिस्, कसरी लिस् भन्ने उहाँहरूलाई हुन्छ। अब मलाई पनि उनीहरूको लाइभमा जाँदा मेरो नाम ल्याउँदा मेरो लाइभ नाम किन आयो भन्ने मलाई पनि रिस उठ्छ। त्यही भएर तपाईँले के भन्नुहुन्छ भन्दाखेरि प्लिज बिन्ती छ, कसैकोमा गएर मेरो नाम नलेखिदिनु। म जे छु, म जसो छु, म ठिक छु साथीहरू है, कसैकोमा पनि नलेखिदिनु, म त्यो भन्छु।
रोजै चलेको नि
हाम्रो होइन, हाम्रो बडा महारानी सिस्टर हामीले मान्ने, हामी एकदम मान्ने मान गर्छौँ उहाँलाई।
त्यसलाई मात्रै ठाउँ पाइन्छ,
किनभने मैले केही कुराहरू मन परेन भने म बडा महारानीसँग सल्लाह लिन्छु।
ऊ मात्र काम गरिरहेको
किनभने बडा महारानी भनेको हाम्रो आमा, हाम्रो भनौँ न जस्तो के भन्छन् त्यसलाई,
ठाडा नेट पनि चल्दैन।
मान्छेलाई चाहिँ ठुलो, हाम्रो घरको ठुलो सदस्य भन्छौँ हामी चाहिँ बडा महारानीलाई, बुझ्नुभयो नि। बडा महारानीलाई हामी ठुलो सदस्य भन्छौँ हामी। उसले भनेको हामी जे कुरा पनि मान्छौँ। उसले हामीलाई नबोल लाइभमा भने पनि हामी बोल्दैनौँ, बोल भने पनि अग्रह, अग्रह, बुझ्नुभयो नि, हो त्यो है। त्यही भएर उहाँले पनि मलाई कति सपोर्ट गर्नुभएछ, जति माया गर्नुभएछ होइन। रमाले पनि मलाई माया गरेकी थिए, ऊ त झन् मेरो बहिनी हो। मैले भने नि जे जस्तो भयो नि जस्तो गरे पनि मेरो आमाले बनाएको बहिनी हो, मेरो आमाले पनि उसलाई कति इज्जत गर्छ। कविता पनि मेरो बहिनी हो, किनभने कविता पनि हामीले जे जस्तो भए पनि हामीले उसले आमाले दिनुपर्ने सम्मान मलाई दिएकी छ त्यसले, बुझ्नुभयो नि। किनभने हामी त तामा तुलसी छोरा बनाएको दिदी बहिनीको नाता हो। उनीहरूले आफ्ना उसका चार चारवटा पाँच पाँचवटा बहिनीलाई त्यागेर मलाई दिदी बनाएको मान्छे हो त्यो। उसलाई पनि मैले केही भन्न मिल्दैन र म भन्दा पनि भन्दिनँ। उसले पनि म मेरो बारेमा उसले अरूले तँलाई यस्तो भनेको थिएँ उस्तो भनेको थिएँ भने पनि कविताले सुन्नेवाला छैन, बुझ्नुभयो नि। मोरी जसलाई सुन्दिनँ उसले, र दिदी यस्तै उस्ती भनेर उसले लाइभमा आएर भन्दा पनि भन्दिनँ। त्यो कुरामा त म एकदम धेरै विश्वास छ मलाई। र पनि मलाई जहाँसम्म लाग्छ मलाई बडा महारानीले पनि ठोक्नुहुन्न, गाली गर्नुहुन्न, गाली गर्नुहुन्छ उहाँले, किनभने म उसको दिदी बहिनी हो भनेर हामी, किनभने म जेठी दिदी भन्छु क्या उसलाई चाहिँ, बुझ्नुभयो नि। उसले हामीलाई गाली गर्न पनि सुहाउँछ, पिट्न पनि सुहाउँछ, बडा महारानीले हामीलाई गाली गर्न पनि सुहाउँछ। अनि अर्को कुरा रमाले पनि मलाई गाली गर्न सुहाउँछ। मलाई सही, म गलत बाटो हिँडेको छु भने मलाई सही मार्ग देखाउनु उसको पनि अधिकार छ। मलाई यी तिनवटा दिदी बहिनी मलाई चाहिन्छ र तपाईँहरू पनि मलाई चाहिन्छ। म कसैको विरुद्ध केही पनि लड्दिनँ। म गल्ती गरेको छु भने म माफ माग्छु दिदी बहिनीहरू, बुझ्नुभयो नि। म गल्ती गरेकी छैन भने चाहिँ म केही पनि माफ माग्दिनँ। म गल्ती गरेको छु भने म जान्छु, खोजी खोजी जान्छु। म कसैले मलाई केही कुरा सुनाएको छ भने पनि त्यो मान्छे छिम गएर म त्यो कुराको म के अरे सबै क्लेरिफाई गरेको जस्तो सबै म बुझेर म आउँछु र अनि त्यस पछाडि त्यो मान्छे राइट रहेछ भन्ने कुरा मेरो दिमागमा हुन्छ र म ठ्याक्कै साइड लाउँछु क्या साथीहरू। म त्यस्तो खालको मान्छे हो। मलाई समयले मलाई धेरै पछार्यो, धेरै रुवायो, धेरै मलाई मान्छेबाट पनि ठगाइयो, मलाई मेरो आफन्तबाट ठगाइयो, मेरो बुढोबाट ठोकाइयो, मलाई धेरैबाट ठोकाइयो। म एक्लो छु आज, बुझ्नुभयो नि। म एक्लो छु, म एक्लो छु, म एक्लै, साह्रै एक्लै छु। म लावारिस होइन, म बेसारा पनि होइन, खाना नपाएर बसेको पनि होइन साथीहरू। म लावारिस पनि होइन, म बेसारा पनि होइन, बुझ्नुभयो नि। मलाई म आफै अचम्म लाग्छ के किन यति धेरै पदरो भएको भन्ने हुन्छ कि। सामाजिक सञ्जाल हेऱ्यो मेरै छ, टिकटक हेऱ्यो मेरै छ, टिकटक हेऱ्यो मेरै छ, टिकटक हेऱ्यो मेरै छ, युट्युब हेऱ्यो मेरै छ, टिकटक हेऱ्यो मेरै छ, युट्युब
साला नेट छ यसको, वाक्कै लाग्छ मलाई नेट दिएर नि यस्तो रोकिन्छ कि।
पुग्छ। अचम्म लाग्छ के मलाई यो कुराले चाहिँ अचम्म लाग्छ। म यहाँ बसेछु भने त्यो कुरा पुगिसकेको हुन्छ कि म यहाँ बसेछु, के खाछु, कसरी हिँडेछु, प्रत्येक बाटो बाटोमा के हो के हो के म अचम्म लाग्छ। हे भगवान्, भन्ने हुन्छ क्या। मलाई एकदम दुःख लाग्छ क्या साथीहरू, यो कुराले मलाई एकदम मनमा पिरल छ। न मलाई के अरे बाहिर कतारै गएर मलाई टन्न बस्न दिएँ, न म यहाँ बस्ने भएँ, म खुल्ला खाला तरिकाले म हिँड्न पनि नपाउने भएँ गाइजहरू के। म त्यो भन्छु कि आखिर म सुसाइड गर्नुपर्ने नै हो त, कि म मर्नु पर्ने नै हो त? म मरेँ भने सबैलाई आनन्द हुन्छ त? होइन भन्नु न, एउटा कुराले गर्ने हो भने मिना बानिया मर्नै पर्ने हो त? भन्नु न, कि मिना बानियाले यो संसार छोड्नै पर्ने हो त? भन्नु न, म त्यो भन्छु कि, त्यो भन्छु कि म त हो साँच्चै कसम के। मरेपछि रिप लेख्न कस्तो हतार हुन्छ कि हामीलाई, बाँचुन्जेल हामीलाई सताउन, तडपाउन, बजाउन कति सजिलो हुन्छ कि। म त्यो कुरा भन्छु कि ए भगवान् मलाई बाँच्न देऊ न, म बाँच्छु कि म स्वतन्त्र मैले पाउँदिनँ क्या, मलाई अचम्म लाग्छ हौ छ्या।
दिदी।